तपाईँ अहिले हेर्नुहुँदैछ ख्रीष्टीयन चौतारी।
परमेश्वरले दिइसक्नु भएको छ आफ्नै छोरा, आफ्नै सबै कुरा, हाम्रो उहाँको अटेन्सन, उहाँ नसोधिकन नै हामीलाई हेरिराख्ने परमेश्वर, हामीलाई माया गर्ने परमेश्वर, पवित्र आत्मा पनि हामीलाई दिनुभएको छ। साँच्चीकै उहाँ त तयार हुनुहुन्छ कि हामी तयार छौँ? अब हामी परमेश्वरको आराधनामा छौँ। महिमा, अब हामी उहाँको महिमा गर्ने समय छ। यो आराधनाको समयमा हामी छौँ। अब हामी भजनको पासनिङ 34, 34, 1देखि 3सम्म नै। Happiness of those who trust in God. I will bless the Lord at all times. His praise shall continually be in my mouth.
हर समय म परमप्रभुको प्रशंसा गर्नेछु।
My soul shall make its boast in the Lord.
उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ।
The humble shall hear of it and be glad.
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ।
O magnify the Lord with me, and let us exalt his name together.
कष्टहरूमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। आमेन।
साँच्ची नै हामी केही पनि गर्न सक्दैनौँ परमेश्वर बाहेक। हामी केही पनि गर्न सक्दैनौँ। उहाँको शक्ति र स्ट्रेन्थ र विजडम, परमेश्वरको विजडम शक्ति मात्रै हामी गर्न सक्छौँ। अनि यो बेलामा पनि दाउद राजाले परमेश्वरको प्रशंसा गर्न भुल्नु भएन, तर जतिखेर पनि परमेश्वरलाई विश्वास राख्नुभयो कि यो समय, यो कष्ट समय पनि यो पनि जानेछ र परमेश्वर महिमा र परमेश्वर जतिखेर हामीसँग रहनुहुनेछ भने उहाँले भुल्नु भएन। र साँच्ची नै हाम्रो परमेश्वर महान हुनुहुन्छ, कति महान हुनुहुन्छ। हामी भजन 8देखि गाएर उहाँ आराधनामा जानेछौँ, तर तपाईँहरू उठ्नुहोस् अनि परमेश्वरको महिमा र ग्लोरी विश्वास गर्छु कि यहाँ आउनुहोस् भनेर।
हालेलुया। परमेश्वरलाई महिमा दिनु अनि प्रशंसा दिनु अति आनन्दको कुरा हो। हर समय हामी परमेश्वरलाई महिमा अनि प्रशंसा चढाउनेछौँ। हाम्रो हृदयको अन्तस्करणबाट प्रभुलाई महिमा चढाउनेछौँ। हाम्रो हृदयका आँखाहरूलाई खोल्नेछौँ। सांसारिक आँखाहरूलाई हामी बन्द गर्नेछौँ र परमेश्वरको नजिक समीप जानेछौँ। महान ईश्वर, विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रखर सामर्थ संसारमा तपाईँको। प्रशंसा हो, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गाएको, सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु। प्रशंसा, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जब पिताले एकलौटे पुत्रलाई पठाए जगमा पाप उठाउनलाई, मेरो बलि क्रुसैमा उनी उद्धार मेरो गरे रगत बहाई। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। जय ध्वनि साथ, येशू संसारमा आउँछ, असिमान साथ लैजान्छन् उहाँ। विनम्र साथ, विनम्र साथ उनलाई उहाँ पुज्नेछु, महान ईश्वर गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। ओ प्रभु, ओ परमेश्वर, तपाईँ कति महान, कति दयालु, तपाईँ कति प्रेमिलो, कति परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, मेरो हरेक गल्तीहरूलाई प्रभु सुधारिकन मलाई अति उच्चमा लैजानुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको त्यो प्रेम अगाध, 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 अतुलनीय प्रेम प्रभु तपाईँ गर्नुहुन्छ। तपाईँको अनुग्रहमा, तपाईँको उपस्थितिमा ल्याउनुहुन्छ। साँच्चै अनुग्रह गर्न हरेक गल्तीहरूलाई प्रभु सुधारिकन हामीलाई तपाईँले तपाईँको योग्यको बनाउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु। महिमा अनि प्रशंसा पाउनको निम्ति तपाईँ महिमाका राजा हुनुहुन्छ, तपाईँ प्रशंसाका राजा तपाईँ हुनुहुन्छ। साँच्चै तपाईँ अति प्रशंसित हुनुहुन्छ। तपाईँको नामको हामी प्रशंसा गर्छौँ, तपाईँको नामलाई उचाल्दछौँ प्रभु, किनकि तपाईँ मात्र एक ईश्वर हुनुहुन्छ, तपाईँ मात्र एक पवित्र परमेश्वर, एक मात्र राजा हुनुहुन्छ तपाईँ। प्रभुहरूका पनि प्रभु हुनुहुन्छ प्रभु, एक मात्र नाउँमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, महिमा अनि प्रशंसा चढाउँदछौँ प्रभु।
होसन्ना। वर्तमान मेरो, वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि।
एक मात्र असल गोठाला हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई खोलाको किनारमा रोपेको बोट झैँ हामीलाई बनाउनु भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै जीवित वचनले भने जस्तै प्रभु, तपाईँ चाहिँ हाम्रो दाखको बोट हुनुहुन्छ र हामी त्यसका हाँगाहरू। साँच्चै प्रभु, यो टुटेको हृदयले, यो भाँचेको हृदयले नै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनकि तपाईँ नै एक असल प्रभुहरूका प्रभु हुनुहुन्छ, राजाहरूका राजा हुनुहुन्छ। हामी तपाईँलाई पुकार्दछौँ। आओ पूजौँ राजपुजारी, आओ भजौँ पवित्र जाति, आओ पूजौँ राजपुजारी, आओ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाका राजा। आओ पूजौँ राजपुजारी, आओ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्य भनौँ उहाँको नाउँलाई, धन्य भनौँ उहाँको नाउँलाई, भज येशू मुक्तिदाता, उनी प्रिय महिमाको राजा। हालेलुया, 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 हालेलुया। ओ प्रभु येशू, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, हाम्रो एक मात्र परमेश्वर, हाम्रो राजपुजारी तपाईँ हुनुहुन्छ, हाम्रो एक मात्र सर्वशक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हामी तपाईँको नाउँलाई प्रभु प्रकट गर्दछौँ, किनकि तपाईँ नै हाम्रो एक मात्र आशा, हाम्रो भरोसा हुनुहुन्छ। तपाईँमा नै हाम्रो सम्पूर्ण कुराहरू सिद्ध पाउँदछ प्रभु, र तपाईँले नै हामीलाई प्रभु त्यो असल कुराहरूले प्रभु हामीलाई तृप्त बनाउनु भएको छ। तपाईँले नै हामीलाई सम्पूर्ण थोकले प्रभु हामीलाई सृजना भएर आज प्रभु हामीलाई त्यो आशिषको छोराछोरीहरू बनाउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। साँच्चै हामी एउटा झरेको पात सरह प्रभु, तर तपाईँले हामीलाई उठाउनु भएको छ। हामी धुलोको कण सरह हामीलाई प्रभु तपाईँले उठाउनु भएको छ। हामीलाई अयोग्यबाट योग्य बनाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ।
परमेश्वर, तर पनि हामी जे छौँ त्यो गरेको छौँ परमेश्वर, र तपाईँको महिमा आराधना भएको विश्वास गर्दछौँ। र प्रभु, यो तपाईँको हातमा चढाउँदछु तपाईँको छोराछोरीको गरेको आराधना। र धन्यवाद परमेश्वर, धन्यवाद पिता, पुत्र, पवित्र आत्मा, प्रभु येशू ख्रीष्टको नाउँमा,